बालेन शाहको इमान्दारिता। 4 करोडदेखि 8 करोड पर्ने बुलेट प्रुफ गाडी कसरी चढ्यो, पैसाको स्रोत के हो भन्नेहरूका लागि यस्तो छ सत्यता। बालेन शाहले चलेको ल्यान्ड रोभर कारको कारण बालेन शाहमाथि निकै प्रश्नहरू उठे, तर बालेन शाह यतिखेर देशको विरोधी पार्टीहरूदेखि लिएर विदेशी शक्तिको टार्गेट हुन पनि सक्छन्। त्यसैले झापा जाने क्रममा बालेन शाह नयाँ मोडलको ल्यान्ड रोभर डिफेन्डर कार लिएर हुइकिएका थिए, जसको मूल्य भारतमा 1 करोड भन्दा माथि भारु पर्छ। त्यही कारको मूल्य नेपाल आइपुग्दा 4 करोड माथि। यसको कारण भनेको सवारी साधन आयातमा लाग्ने 240% कर हो। बालेनका विरोधीहरूले कारको स्रोत खोज्न थाले र सामाजिक सञ्जालमा निकै चर्चाको विषय बन्यो। यातायात व्यवस्था कार्यालय स्रोतका अनुसार उक्त गाडी रूपन्देही तिलोत्तमा नगरपालिका 15 कोटी हवामा दर्ता रहेको करेन्ट मसला उत्पादनमा संलग्न त्रिमूर्ति इन्डस्ट्रिज प्रालीको नाममा रहेको छ। यस कम्पनीका लगानीकर्ता मध्ये एक कमल मालपानी पनि हुन्। निर्वाचनको उम्मेदवारी दर्ताका लागि सोही कालो रङको 4 करोड पर्ने गाडी लिएर झापा पुगेका बालेन शाहले 6 दिनमा पूर्वका 9 जिल्लाको भ्रमण गरी समर्थकको पीडा सुने, फोटो खिचाए र त्यहाँबाट उठेका उम्मेद्वारहरूलाई ठाउँको कमी कमजोरी पत्ता लगाई त्यसको विकासमा जोड दिन सल्लाह दिए र जहाजमा काठमाडौँ आइपुगे। विमानस्थलबाट निस्कने बेलामा विमानस्थलको माइक्रोबसमा चढेर आइपुगेका थिए बालेन शाह। उनी आफ्नो प्राइभेट गाडीमा चढेर घरतिर लागेका थिए। त्यसपछि उनले 4 करोड पर्ने डिफेन्डर भने सोही कार धनीलाई बुझाइदिएका छन्। यति भएपछि आलोचना गर्नेहरूको मुख बन्द भएको छ। बालेन शाहको इमान्दारिता। 4 करोडदेखि 8 करोड पर्ने बुलेट प्रुफ गाडी कसरी चढ्यो, पैसाको स्रोत के हो भन्नेहरूका लागि यस्तो छ सत्यता। बालेन शाहले चलेको ल्यान्ड रोभर कारको कारण बालेन शाहमाथि निकै प्रश्नहरू उठे, तर बालेन शाह यतिखेर देशको विरोधी पार्टीहरूदेखि लिएर विदेशी शक्तिको टार्गेट हुन पनि सक्छन्। त्यसैले झापा जाने क्रममा बालेन शाह नयाँ मोडलको ल्यान्ड रोभर डिफेन्डर कार लिएर हुइकिएका थिए, जसको मूल्य भारतमा 1 करोड भन्दा माथि भारु पर्छ। त्यही कारको मूल्य नेपाल आइपुग्दा 4 करोड माथि। यसको कारण भनेको सवारी साधन आयातमा लाग्ने 240% कर हो। बालेनका विरोधीहरूले कारको स्रोत खोज्न थाले र सामाजिक सञ्जालमा निकै चर्चाको विषय बन्यो। यातायात व्यवस्था कार्यालय स्रोतका अनुसार उक्त गाडी रूपन्देही तिलोत्तमा नगरपालिका 15 कोटी हवामा दर्ता रहेको करेन्ट मसला उत्पादनमा संलग्न त्रिमूर्ति इन्डस्ट्रिज प्रालीको नाममा रहेको छ। यस कम्पनीका लगानीकर्ता मध्ये एक कमल मालपानी पनि हुन्। निर्वाचनको उम्मेदवारी दर्ताका लागि सोही कालो रङको 4 करोड पर्ने गाडी लिएर झापा पुगेका बालेन शाहले 6 दिनमा पूर्वका 9 जिल्लाको भ्रमण गरी समर्थकको पीडा सुने, फोटो खिचाए र त्यहाँबाट उठेका उम्मेद्वारहरूलाई ठाउँको कमी कमजोरी पत्ता लगाई त्यसको विकासमा जोड दिन सल्लाह दिए र जहाजमा काठमाडौँ आइपुगे। विमानस्थलबाट निस्कने बेलामा विमानस्थलको माइक्रोबसमा चढेर आइपुगेका थिए बालेन शाह। उनी आफ्नो प्राइभेट गाडीमा चढेर घरतिर लागेका थिए। त्यसपछि उनले 4 करोड पर्ने डिफेन्डर भने सोही कार धनीलाई बुझाइदिएका छन्। यति भएपछि आलोचना गर्नेहरूको मुख बन्द भएको छ। बालेन शाहको इमान्दारिता। 4 करोडदेखि 8 करोड पर्ने बुलेट प्रुफ गाडी कसरी चढ्यो, पैसाको स्रोत के हो भन्नेहरूका लागि यस्तो छ सत्यता। बालेन शाहले चलेको ल्यान्ड रोभर कारको कारण बालेन शाहमाथि निकै प्रश्नहरू उठे, तर बालेन शाह यतिखेर देशको विरोधी पार्टीहरूदेखि लिएर विदेशी शक्तिको टार्गेट हुन पनि सक्छन्। त्यसैले झापा जाने क्रममा बालेन शाह नयाँ मोडलको ल्यान्ड रोभर डिफेन्डर कार लिएर हुइकिएका थिए, जसको मूल्य भारतमा 1 करोड भन्दा माथि भारु पर्छ। त्यही कारको मूल्य नेपाल आइपुग्दा 4 करोड माथि। यसको कारण भनेको सवारी साधन आयातमा लाग्ने 240% कर हो। बालेनका विरोधीहरूले कारको स्रोत खोज्न थाले र सामाजिक सञ्जालमा निकै चर्चाको विषय बन्यो। यातायात व्यवस्था कार्यालय स्रोतका अनुसार उक्त गाडी रूपन्देही तिलोत्तमा नगरपालिका 15 कोटी हवामा दर्ता रहेको करेन्ट मसला उत्पादनमा संलग्न त्रिमूर्ति इन्डस्ट्रिज प्रालीको नाममा रहेको छ। यस कम्पनीका लगानीकर्ता मध्ये एक कमल मालपानी पनि हुन्। निर्वाचनको उम्मेदवारी दर्ताका लागि सोही कालो रङको 4 करोड पर्ने गाडी लिएर झापा पुगेका बालेन शाहले 6 दिनमा पूर्वका 9 जिल्लाको भ्रमण गरी समर्थकको पीडा सुने, फोटो खिचाए र त्यहाँबाट उठेका उम्मेद्वारहरूलाई ठाउँको कमी कमजोरी पत्ता लगाई त्यसको विकासमा जोड दिन सल्लाह दिए र जहाजमा काठमाडौँ आइपुगे। विमानस्थलबाट निस्कने बेलामा विमानस्थलको माइक्रोबसमा चढेर आइपुगेका थिए बालेन शाह। उनी आफ्नो प्राइभेट गाडीमा चढेर घरतिर लागेका थिए। त्यसपछि उनले 4 करोड पर्ने डिफेन्डर भने सोही कार धनीलाई बुझाइदिएका छन्। यति भएपछि आलोचना गर्नेहरूको मुख बन्द भएको छ।